हेर त, यति बाक्लो भयो, त्यस्तरी त ठक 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 कुखुरा चारो खास्तो भयो। देख्दाखेरि मान्छे थाहा हुन्छ नि त को कसो छ भन्ने। तपाईँ देख्दाखेरि एकदम मान्छे कुरा बुझ्ने जस्तो एकदम हुनुहुन्छ के, त्यही भएर भने र अरू जस्तो भए त मैले कहाँ भन्दा हाम्रो तपाईँलाई। म त जो तल भन्दैन नि त्यस्तो।
त्यही 200 रुपियाँ किलो जान्छ।
म त हेर यता सुन्नु कुरा, मैले यस्ता म पनि बोक्दै हिँडेँ, बोरा झोला बोक्दै हिँडेँ कि म पनि पहिला ठ्याङ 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 बोक्, म पनि यो मात्रै द्याट तारे यो मात्र कहाँ हट हा कुरा
पुरानै 200मा जान्छ। तपाईँ सबै गरेर 750, 750 पर्छ यो।
सानो गराइदिनु के?
गर्नुभयो यार तपाईँले यार। Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ है। आज हामीले बिहानै आलु लगाइदिएछौँ है। सीताले यता जङ्गलहरू फाँडिरहेछिन्। यो अगाडि घर अगाडिको यो फुलहरू छ, यहाँनिर गेट फुल छ, अनि अर्को थुङ्गे फुल छ, अनि यिनी जङ्गलहरूभरि फाँडिरहेछिन्। सो मेरो भाइ त्यहाँ पारी बसिरहेछ। अनि अब यहाँनिर फेरि हल्का खनेको छु। अहिले पछितिर अब गहुँ छर्ने बेला छ। गहुँ छरेपछि यहाँबाट ऊ त्यहाँदेखि पानी आउँछ, कुलो यस्तो यता लाउन पर्छ। सो त्यही भएर मैले यहाँनिर कुलो खनेको छु। अनि र हामीले यहाँनिर आलु छ, मल छ, अनि अरू ऊ त्यहाँ बोरामा पारी छ आलु, यहाँनिर यति लगाउने। अनि आलु लगाइसकेपछि हामीले के गर्छौँ भनेपछि त्यो सेउला राख्न पर्छ कि उपरबाट। अनि त्यही भएर यहाँनिर सेउलाहरू काटेर तयार पारेका छौँ। यो छापो भन्छन् यसलाई, असुराको, प्राय असुराको हालेपछि अनि मल पनि हुन्छ। अनि हामीसँग फेरि यहाँनिर उसको उपलब्ध छैन, डेबी पनि भए राम्रो हुन्थ्यो, डेबीको उपलब्ध छैन, त्यही भएर युरिया मात्रै हामीले हाल्छौँ। सो अब आलु लगाउने टाइम आइसक्यो भन्नाले आलु लगाउने टाइम चाहिँ लगभग जान लागिसक्यो। हामीले चाहिँ अलिकति ढिलो गऱ्यौँ। कतिपय हाम्रो छरछिमेकमा गाउँमा चाहिँ आलु लगाएर नि उम्रिसकेको छ। सो हामीले बल्ल आज लगाउँदैछौँ। अनि हामीले अलि अगाडितिर हामीले लसुनहरू लगाएका थियौँ, लसुन छरेका थियौँ। यहाँनिर लसुन पनि फल्या छ, यी भर्खर भर्खर चट्ट लाएर यहाँनिर। अनि अलिअलि मुलाहरू पनि फल्या छ अलि साना है। अनि अब केही दिनपछि फेरि हामीले तोरी छर्छौँ। केही दिन नभए अब एक दुई दिनमा हामीले तोरी छर्छौँ। घाम लागिरहेछ, तोरी छर्ने समय पनि आइसकेको छ। सो ऊ तलनिर अब हामीले आधी बारीमा तोरी छर्छौँ अनि आधी बारीमा फेरि गहुँ छर्छौँ अब एक दुई दिनमा है। आज चाहिँ हामीले आलु लगाउँछौँ, सीताले, मैले, मेरो भाइले, मेरो बहिनीले। सीता हाई भनिदियो त यतातिर फर्केर।
हाई।
सन्चै छौ? ए जङ्गल गोड्न लाग्यो नि। अब तिहार आछ, घर अलि झनै उज्यालो गराउनु पर्यो तलतिर हल्का झासहरूलाई होइन। ल ठिक छ। सो अब हामीले चारजना मिलेर झमाझम आलु लगाउँछौँ। कोहीले मल छर्ने, कोहीले आलु लगाउने, अनि मैले चाहिँ खन्छु, च्याट्ट लाएर गराउँछौँ। सो अब हामीले यतातिर काम सुरु गर्छौँ है। यहाँनिर पुरा आलु लगाउँछौँ। सीताले पुरा यिनी सफा गर्दैछिन् घर अगाडि सरर तरिकाले होइन।
सो गाइज, हामीले चाहिँ आज आलु लगाउन लागेको छौँ। आलु लगाउनुभन्दा पहिले चाहिँ यहाँ घर अगाडि जङ्गलै जङ्गल भएको छ नि, त्यही भएर मैले यहाँ सफा गर्दैछु कि आज। अब तिहार पनि आउँदैछ, फेरि घर अलिकति नराम्रो देखिन्छ अनि अब डर पनि हुन्छ है किराकाटीको, अनि त्यही भएर मैले यहाँ आज सफा गर्दैछु। अनि हामीले आलु पनि लगाउँदैछौँ आज है।
मजा आइरहेछ गोड्न हो।
मजा आइरहेको
चिल्लो पारेको त हेर त यहाँदेखि सरर हेर्नु त सीताले कति चिल्लो पारेको छिन्, चट्ट लाएर पारीसम्म होइन। त्यो त खुर्सानी होला नि, खुर्सानी चट्टा चर्काइदियो होला कि फेरि। सो गाइस हामीले चाहिँ आधी जति लगाइसकेका छौँ। यी सीताले चट्ट लाएर हेर्नु त, कान्छी बहिनीले मल छरिरहेछिन् अनि सीताले फेरि या आलु लगाएको छिन्। मजा आइरहेछ
मजा आइरहेको छ।
हो, घाम टडङ्ग लागेको छ होइन। कान्छी बहिनीले मल छर्ने, सीताले आलु लगाउने, अनि मैले फेरि खन्ने।
पातलो पातलो छ अरे है मल है नानी है।
कहाँ नि?
पत्ला है नानी। सर्र गर, सर्र गर, खै तार खसाल क्या, टक टक होइन क्या, आलु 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 हो, टक टक गर नि तैँले त त्यो आलु सर्र पार्ने हो कि बस। गर्मी त यहाँ अलिकति पातलो भयो। हेर त, एउटा ल्याउ त, ग्याप भयो, एउटा दियो यतिनिर अलिकति भयो क्या, ठिक्क छ ल बस।
ठिक्क छ के? पाङ्न पार्नु है, ठिक्क छ भने मल छ मलाई। कुनै एक त खनाइदिनु सक्छ। वारेर फाल्दै बुझेको हुन्छ।
काम गर्न सकिन भने त जीवन पाक्ने
आतुर लाग्छ आफूलाई।
के सबै काम छ नामको मान्छे गएछ पनि गोरु भए त छोरी जान्छ। त्यहाँभन्दा बाख्रा खोल्दैन ठिक्क हालेको।
यहाँ यो भयो, हेर त, हेर त, यति बाक्लो भयो, त्यस्तै त्यो ठक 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 कुखुरा चारो खास्तो भयो। यो हेर न, यहाँ कोही ठाउँ यत्र बाक्लो रहेछ, एउटा दुईवटा दुइटा
गुर्किन्छ तल उ त्यो हाल्नु ती।
हेर न यहाँ अलि मिल्यो
कति भए हो त्यति भए हुन्छ क्या बाख्रो मिल्ने।
ठिक्क छ के? कस्तो मलाई रिस लाग्यो, मैले अलिक छर्दैन।
कुन भयो यहाँ हेर
यहाँ त कति बाख्रो लाग्नु खोज्यो ठिक्क भएको छ क्या।
अँ के?
बिउ ठुला छ भोलि यसले मत्ती झार हाल्छ कि बिउ ठुला बिउ पनि सिटी गएर
हो, यहाँ हेर न, यहाँ हेर न, मिलाएर लगाउ न, मिलाएर लगाऊ क्या।
मलाई खनाइदिन्छु नि
सो गाइज, हामीले आलु लगाएर भ्यायौँ है। दुई लम्बेरी आलु ल्याएको थियौँ, दुई लम्बेरी आलु कति हुन्छ र होइन, त्यो पनि हल्का बिउ ठुला परेको थियो। अनि सानो भइदिया भए त पुरा वन ढाक्थ्यो होला, अनि ठुला आलु थियो त्यही भएर पुगेन।
एक बढी यहाँबाट लगाउँथ्यौँ हामीले, ठिक थियो होला।
सो हेर्नुहोस् त, आधी यहाँनिरबाट आधी, अब एक लम्बरी आलु हुने हो भने पुग्छ।
उता बस्थ्यो नि अलिकति।
यति वनभरि ढाक्यो हल्का उ त्यो पानी पारिनिरबाट, अनि थोरै रह्यो। अब एक लम्बरी आलु लिएर अब एक दुई दिनमा फेरि लगाउनु पर्छ। अनि सीताहरू भाइहरू यतातिर पुरै थकान भएर बसेका छिन् है।
गोबी रोप्ने यहाँ त।
अनि अब चाहिँ एकछिनमा फेरि त्यो बुढाबाट असुराहरूको अनि केहीहरूको त्यो असुरा प्रायः गर्दा असुरा राम्रो हुन्छ, त्यो छापो हुन्छ क्या, छापो लगाउनु उप्राबाट त्यो कुखुराले नकोतरोस् भनेर पनि, अनि मल हुन्छ भनेर पनि।
खानु ल्याएको पक्का हो।
अनि उतातिर उ त्यहाँ पारिनिर घाँसहरू देख्नुभयो होला नि, त्यो यो फेरि छापो हो। अब एकछिनमा हामीले एकछिन बसेर यहाँनिर छापो लगाउँछौँ आलु लगाएको भरिमा है।
तपाईँलाई डर लाग्छ है।
अनि एकछिन चाहिँ रेस्ट गर्छौँ हामी। हल्का धौ भएको छ, गर्मी एकदम छ है। अहिले हामीले यो छापोहरू गर्दैछौँ है। छापोहरू उप्रबाट लगाउनु पर्छ के। सो जाउ तिमीले छापो गर्दै म ल्याइदिन्छु,
अँ गर।
हेर न है। अनि पराए गरी फेरि असुराको छापो राख्न उचित हुन्छ है, किनभने हल्का मल पनि हुन्छ अनि
आलु ढाकेको त।
कुखुराले पनि खसुर्दैन भनेर। कुखुरा त धेरै छैन हाम्रो है, तै पनि हल्का एउटा दुइटा कुखुरा छ, मल हुन्छ। अनि फेरि चाँडै वन पुग्दैन भनेर के है।
हा भन्नु त उता कुखुरालाई।
पातलो भयो त नि, पुग्ने भएन यार, पातलो पातलो हुने भयो केही छैन जस्तो हुने। अब कुखुराले खोसर्ने, कुखुरा छ भने एउटा दुइटा छ, एउटा दुइटा धेरै खोसर्ने कुरो भएन होइन, चलिहाल्ला। वा भाँडा आउँदा बासिरहेको छ है, यहीले खोसर्छ सबभन्दा। तर यस्तो बेला तोरीको साग छोडिदिए भए झन् यस्तो खाने हुन्छ नि निशिता,
हजुर सर।
एक दुई दिनको। सो गाइस, हामीले छापो लगाएर नि भ्याइसक्यौँ है। छापो फेरि किन लगाइन्छ भन्नु होला फेरि होइन, किनभने कुखुराले खोसुर्छ भनेर पनि हो। हामीसँग त्यति कुखुरा पनि छैन, त्यो हल्का हाम्रो घरदेखि अलिक पत्रो त्यो घरमा अङ्कल घरमा एउटा दुइटा कुखुरा छ, तर हाम्रोमा त्यो एउटा भाले एउटा पोथी छ, त्यही पनि त्यो खोसर्छ भन्ने खासै डर भन्दा पनि मल हुन्छ। प्रायः गरी त असुरा भएपछि झन् राम्रो हुन्छ, किनभने उसको मल पनि हुन्छ असुराको। त्यही पनि हामीसँग असुराहरू धेरै छैन, अलिअलि सबै मिक्स छ, कोही के छ कोही के कोही के, सब मिक्स छ। सो सीताले हामीले सबैजनाले लगायौँ, भाइले उता लगाउँदैछ। सो अब आलु लगाएर भ्याइयो, यतिका वन खाली रह्यो। अब एक लम्बर लिएर यहाँनिर लगाइन्छ अनि अब एक दुई दिनमा अनि क्लास भयो।
के हो यो?
अब एक दुई दिनमा तल तोरी छर्नुपर्छ।
दाइ यो के हो?
अब काम बिस्तारै उठिरहेछ अनि कार्तिकको 20-22 तिरबाट फेरि हामीले गहुँ छर्छौँ होइन सीता?
गहुँ होइन तोरी के?
ल आइज अब खाना खाम है।
तोरी के तोरी हो छर्ने?
तोरी पनि हो, ऊ पनि गहुँ पनि हो नि त छर्ने। जाडो मौसम आइगयो नि, अब त म त खुट्टा धुन नि जाडो हुन्छ है के भए, नुहाउन त पराइजाओस्।
परि नुहायो जस्तो। गर्मीमा नर्मामा
अब जाडो आइगयो, अब नुहाउन त नुहाउन त अलिक गाह्रै हुन्छ।
हाल्नु यो मल हाल्नु।
मल हाल्छ
माद्याको त स्वाद स्वाद स्वाद।
अब त्यो मल हालेछ बात खतम,
ल भात
चटक्क गरिदिन्छु कि।
ल।
सो गाइज हेर्नुहोस् है, हामीसँग होइन दुईवटा मोबाइल बिग्रिएको मोबाइल छ होइन। यो दुईवटाको मोबाइल, दुईवटा बिग्रिएको मोबाइल दिएर हामीले यहाँले के दिनुहुन्छ मैले फकाइरहेको छु। यो कुकर दिनुहोस्, यो फेरि अलि नाम गोर्खोवाला छ कि यो फेरि होइन अलि टक्क लाएर दामी छ कि यो भाँडा दिनु भने मान्दै मान्नु भएको छैन, मिलाएर दिनुहोस् के म।
छोरो है छोरो।
अनि अर्को कुरा फेरि के भनेपछि यो काला काला भाँडा छ होइन, यसको के काम होइन, यो दिएर अरू दिनु भनेर यसो फकाइरहेको छु। यसो कुरा हामी दुइटाले कुरा गरिरहेछौँ होइन। अनि उहाँले भन्नुहुन्छ कि यो दुईवटा मोबाइल दिएर चारवटा थाल राख भन्नुहुन्छ, चारवटा थाल राख भन्नुभएको छ। अनि कि चारवटा कि यो वाला छवटा कटरा आउँछ भन्नुहुन्छ होइन, के हो होइन। अब मैले यहाँलाई हामीले बात गरिरहेछौँ होइन, यही दिनुहोस् के है, त्यो यो
त्यो त टोकामा बोक्ने।
त्यही थाल आउँछ।
दिनु यो दिनु, म यो पनि दिन्छु यो पनि दिन्छु के, ट्याट्ट लाएर गरौँ। म अरू भाँडा पनि खोज्छु के।
यसको अरू भाँडा पनि पाउँछ, त्यसको मात्रै त्यही पाउँछ।
हजुर
तपाईँको इच्छा परे राख्नु, नइच्छा पऱ्यो भने यो डेक्ची लियो डेक्ची आउँछ, थाल नलियो भने डेक्ची
हजुर,
खै कस डेक्ची छ हेरौँ त।
आउँछ। सिलावरको डेक्ची
यस्तो गरौँ कि यस्तो नगर्नु न यार,
डेक्ची देखाउनु न, नगराउनु त तपाईँ।
देप्ची त छ क्या हाम्रो, देप्ची त छ हाम्रो।
यस्तो गर्नु के, चारवटा थाल दिनु, तिनवटा बुड्का दिनुहोस्
ल तामाको देप्ची राख्नुपर्छ क्या।
ल। यस्तो नि यस्तो नि हुन्छ र।
हामी त हेर्नु त दिनु कस्तो
खै कटोरा, कटोरा कटोरा त धेरै चाहिएन, यो वाला, ए यो तलको वाला लिनु त, तिनवटा कटोरा दिनु, चारवटा थाल दिनु हुन्छ बल्ल।
ठुलोमा आउँछ, ठुलोमा।
तपाईँले त गर्ने कहाँ तिनवटा भए भइहाल्यो नि। अब के गर्ने, यति गर्नुहोस् यार, होइन लाग्दैन क्या।
न यार घाटा लाग्छ यार मलाई, तिमी पनि यार।
तपाईँ हामी भनेको एकदम होइन, हामी भनेको अब मैले नि तपाईँको समस्या बुझ्छु होइन।
छ यो भन्छ
तपाईँले चारवटा थाल भन्नुभयो होइन, कि छवटा कटोरा कि चारवटा थाल भन्नुभयो। सो मैले तिनवटा कटोरा थपिदिनु भने, किनभने उहाँले त त्यो भन्नुभयो होइन, उहाँको रोजाइ त्यो उहाँको सम्पत्ति जति पनि भन्न सक्नुहुन्छ। अनि मैले फेरि अर्को मैले पनि त भन्न पऱ्यो होइन, अब आफ्नो सामना गरिसकेपछि ल मैले फेरि भनेँ कि चारवटा थालमा तिनवटा थपिदिनु। मैले भनेको थिएँ कि यो दिनु भनेको थिएँ होइन, यो एकदम राम्रो छ कि भाँडा, एकदम हेर्नु न गोर्खो टक्क लाएर एकदम ओरिजिनल हो होइन। यो जहाँसम्म लाग्छ यो हलुको पनि छ, अलिकति गोर्खो छ, हेर्नु न राम्रोसँग देखाउनु त, या गजब छ क्या, हेर्नु न।
यस्तो यस्तो हेर,
यो दिनु भने उहाँले मान्नु भएन। सो यो नदिए पनि मैले यो तिनवटा बुड्का थपेको छु। अब यति भए अब मेरो अलि मन हल्का भयो, किनभने त्यो दिनु भने मेरो अझै मन हल्का भएको थिएन यो गर्दाखेरि। अब यो तिनवटा थपेपछि मेरो मन अलिकति शान्ति अलि हल्का भएको छ।
यो दिने हो, यो दुइटा नि, यो दिने हो।
यतिदेखि चित्त बुझ्यो।
यो कालो भाँडा नराख्नु भनेर
यता सुन, दुईवटा यता सुन न, दुईवटा मोबाइल दिएर अनि दुईवटा चारवटा थाल र तिनवटा बुड्का, ठिक छ? ठिक छ नि?
के
कसैले दिँदिनँ, मैले दिदिएको फाइदा हो।
मैले केही त गरेको छैन नि गल्ती, केही मलाई घाटा परेछ कि फाइदा परेछ त्यो त मलाई जस्तो
के भन्नु
कमेन्टमा भन्नु है।
लाग्दैन। तपाईँहरूले कमेन्ट गर्नु होला होइन, हाम्रो यहाँ अङ्कलजी हुनुहुन्छ होइन, उहाँले पनि कमेन्टमा हेर्नुहुन्छ होइन।
कमेन्टमा मैले पनि हेर्छु भन्नु न।
सो अब हामीले तपाईँ केही दुःख त छैन नि, मैले तिनवटा बुड्का थपेको छु है।
फेरि आउने मलघाट भयो भने
मैले तपाईँले त्यो भन्नुभयो चारवटा भन्नुभयो होइन थाल,
केही
यो
केही
मैले तिनवटा थपेँ
जोख्नुहुन्छ?
दुःख छैन, केही दुःख छैन।
होइन, छैन नि?
अँ दाइ, ए दाइ यो जोख्नुहुन्छ?
ल ल सो गाइस, ल तिनवटा कटोरा अनि दुईवटा चारवटा थाल, सो सट्ट लाएर भइसक्यो होइन। अब हामीसँग लौ सीता बड्का तिनवटा अनि हामीसँग चारवटा थाल है।
ओरिजिनल त होइन, यो त हलुका छ, अलि गुइत फाल्यो भने घडाम गुडुम जाल छ, तर पनि केही छैन।
यहाँ ल्याउनु नराख्नु त
ल राखौँ, ठिक छ।
विचार गर्नु के ढुङ्गा
भर भएको आएर विचार गराउनु।
सो अब ए विचार गरिगयो।
विचार त भइगयो अरे।
ल ल अब यसलाई के गरेर ए ल यसले के हुन्छ, यसले के हुन्छ?
हेर्नु
हजुर के गर्नुहुन्छ के? अहिले यो पनि थप्छु मैले, यो सानो यो पितलको हेर्नु कालो भएको छ, त्यो भान्सा कोठामा राखेर होइन, पितलको पेलो छ पहेँलो, के दिनुहुन्छ मिलाएर के? यो हामीसँग गाग्री पनि, यो गाग्री पनि छ होइन, यो के काम अब दुला परेको गाग्री। यो भयो, यो भयो। अब यो मोबाइल दिएर त अब तिनवटा सानो बुड्काएर अनि चारवटा थाल राखियो होइन। अब यो राखेर यो पितलको भयो, अनि यो कालो देप्चे, अनि यो हेर्नु यस्तो कालो अब के काम होइन यहाँ, यो पनि अनि त्यस्तै यो होइन।
ए पर्दैन
अनि ल मिलाएर दिनु न, कस्तो हुनुहुन्छ तपाईँ, झन् बुझ्न पर्ने गरेर तपाईँ भनेको होइन, एकदम देख्दै बुद्धिजीवी जस्तो लाग्नुहुन्छ तपाईँ, बुझ्ने कुरा बुझ्ने ल है ल भन्ने जस्तो लाग्नुहुन्छ।
त्यसमा देखि त आउनुपर्ने यो धेर।
देख्दाखेरि मान्छे थाहा हुन्छ नि त को कस्तो छ भन्ने, तपाईँ देख्दाखेरि एकदम मान्छे कुरा बुझ्ने जस्तो एकदम हुनुहुन्छ के, त्यही भएर भने होइन। अरू जस्तो भए त मैले कहाँ भन्दा हाम्रो तपाईँलाई, म त जो तल भन्दैन नि त्यस्तो म त।
त्यही 200 रुपियाँ किलो जान्छ, किलोको 200 जान्छ
अनि यो मिलाएर दिनुहोस् के। हेर्नुहोस् अर्को गाग्री पनि आइगयो यहाँ, हेर्नुहोस् यो अर्को गाग्री धोइ धाइ पारेर गजब भएर आयो।
जोखेर जान्छ।
हेर्नुहोस् यो छ, यो छ, यो छ होइन।
ल
यो जोख्रा थाल नथाल्नु कि, मलाई ट्याक्क राम्रो एउटा भाँडा दिनुहोस् के।
नजोखी कसरी थाहा हुन्छ?
जोख्नु भयो त भन्नुहुन्छ र।
1 किलो छ।
1 किलो, अनि यो पनि 2.5 किलो,
1 किलो 400 ग्राम।
2.5 किलो 500 ग्राम मानिदिउँ।
त्यस्तै आउँदैन भाइ।
त्यो अनलाइन गरिहाल्नु नबोल्नु त।
त्यस्तो नगर्नु न, मिलाएर दिनुहोस् कि हामीलाई। हामी तपाईँ हामी भनेको
तपाईँको चित्त माने लानु, नचित्त माने नलानु, केही कहाँ छ 2 किलो?
यो 2 किलो, यो नि त्यही 600 ग्राम, 600 ग्राम, 1 किलो 600 ग्राम,
हावाको तालमा भनेर हुन्छ। 600 ग्राम, 1 किलो 2 किलो 400, 6 3 किलो भयो।
600 ग्राम, 3 किलो, 3.5 किलो चिज, 3 किलो अनि 100 ग्राम फाल्टु भयो क्या।
3 किलोको 6, ए यार हिसाब गर न। यो 600 ग्राम भयो, 1 किलो 400 कति भयो?
यो 600,
2 किलो भयो, 1 किलो 3 किलो भयो।
1 किलो 3 किलो भयो,
ए राख यो आउँछ।
600 रुपियाँ यसको आयो। 600मा अब तपाईँ के लिनुहुन्छ त्यो अनुसार हुन्छ।
यो त सुन हो, किन बेच्ला?
600 रुपियाँमा मलाई दिनुहोस्, 700 भन्नुहोस्,
ए दाइ, दाइ
न 600
कस्तो हुनुहुन्छ फेरि यति 600को? हे भगवान्, तपाईँले फेरि यही भन्नुहुन्छ,
त्यही हुन्छ भाइ।
एउटा कराइदिनुहोस् भनौँ न अब।
डाइरेक्ट हावा कुरा गर्नुहुन्छ यार। यतिले कहाँ 600 हुन्छ, यसलाई 700-800 त पर्छ के।
त्यहीँबाट ल्याउनु जहाँ 800 पर्छ त्यहीँबाट ल्याउनु।
हे भगवान्, तपाईँले हेर्नु, मैले झन् तपाईँ बुझ्ने मान्छे हुन्छ, तपाईँले अब त्यो त अब व्यापारी हो, गर्न पाइयो होइन, तर त्यति त कहाँबाट, यसलाई त 800 पर्छ गएर। मैले गरे मान्छे के, मैले गरे यस्तै काम।
तपाईँ एउटै गाग्री किनेर 1200 पर्छ, यो एउटा जान्छ, पुरानो 200मा जान्छ।
अरे नयाँ पो पर्छ होइन, नयाँ पर्छ। हेर यता सुन्नु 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 कुरा, मैले यस्ता म पनि बोक्दै हिँडेँ, बोरा झोला बोक्दै हिँडेँ कि म पनि पहिला ठ्याङ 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 बोकेँ म पनि।
तपाईँ सबै गरेको छ, तपाईँ भिडियो बनाइरहेछ, त्यो कुरा मलाई थाहा हो। तपाईँ कति बातको फ्लेक्स गर्नु त्यो तपाईँको कुरा हो, मेरो व्यापार हो, म त्यही भन्ने हो, त्यही हो।
त्यस्तो होइन, होइन मिलाएर दिनुहोस् के, यो दिनु, त्यो दिनुहोस् के, त्यो दिनु ल।
तपाईँको इच्छा छ भने राख, नइच्छा छ नराख। त्यो आउँदैन, त्यो 2100 रुपियाँ पर्छ भाइ।
फेरि तपाईँले हावा कुरा गर्नुभयो, त्यही दिनुहोस् के हामीलाई, त्यही दिनु यार, यिनी सब लैजानु,
हावाको कुरा होइन,
सानो कराइ त आउँछ होला।
त्यो यो दिनु अनि एउटा कराई दिनु, बास हुन्छ।
2100 रुपियाँ पर्छ।
यो सुनको कि किन बेच्नुला?
ल यार त्यति नपर्खाउनु के, हाम्रो पनि व्यापार हुन्छ, त्यस्तो हामी गर्ने होइन।
अनि यो त दिनुहोस्, यो त दिनु, यो त ल्याउनु।
न यार राख, तपाईँको मम्मी बुबा आयो भने कुरा गर, तपाईँ ठिक छ भिडियो बनायो केही फरक छैन।
मेरो मम्मी बाबै हुनुहुन्न यहाँ, मेरो बुवा मम्मी टाढा हुनुहुन्छ के,
कता अमेरिका गएछ कि अस्ट्रेलिया गएछ?
अमेरिका जानुभएको छ के। यो दिनु न यार, यो दिनुहोस् के, यिनी राख्नु, यो राख्नुहोस्, अनि यति
डिजे आउँछ कि भन्नु कि कति
आउँछ के
राख्नु,
यो आउँछ, यो लिनु फ्राईको लिनु 600,
यो मात्रै द्याट तारे, यो मात्रै कहाँ हट हावा कुरा
750, 750 पर्छ यसलाई।
सानो गराइदिनु के?
गर्नुभयो यार तपाईँले यार।
एउटा सानो गरेर यो दिनु के,
हेर्नु यो झन् सुनको हो बहिनी यहाँ
त्यो कस्तो हुनुहुन्छ यार तपाईँ यार, तपाईँ झन् मैले झन् तपाईँलाई कति राम्रो, मैले अङ्गै कुरा सकेँ, तपाईँ कस्तो मान्छे हो।
नि।
850 पर्छ यसलाई कराईको।
ए बा, ए बा,
दाइ, ए दाइ, ए दाइ,
त्यही र एउटा डाँड दिनुहुन्छ
एउटा डाँडो होइन के, यो छन्नी दिनुहोस् एउटा, यो दिनु भइहाल्छ, छन्नी र यो दिनु हुन्छ, यो एउटा छन्नी दिनुहोस्, यो दिनु, म ल नबोलेर लैजानु भन्छु यार।
न यार घाटा लागिहाल्छ, त्यस्तो व्यापार गर्छ त यार।
अब तपाईँले भने नि भएन, मैले भने नि भएन, गानी मैले त यो मन पऱ्यो मलाई, एमा यिनलाई भात पकाएर खाने मन थियो मलाई।
एउटा कचौरा थपिदिन्छ लाने। तपाईँको अब के गर्ने, यति काचकिच गरिरहेछ, पढ्ने लेख्ने भाइ हो, म एउटा बटको तिमीलाई थपिदियो, त्यो घाटा लाग्छ।
हजुर हजुर, होइन यार, होइन यार, त्यस्तो त हुन्न यार।
होइन?
तपाईँको भने यार मेरो भाइ जस्तो मान्छे हो, त्यतिखेर मैले एउटा बटको तँलाई थपिदिएछ, त्यसमा घाटा लाग्छ, त्यतिमा आउँदैन यार।
तपाईँ हामी भनेर राख्नुहोस्, तपाईँ हामी भने त एकदम भित्री हो बास हो। तर छन्नी थपिदिनुहोस् के, छन्नी, यो छन्नी थपिदिनु कि, यो छन्नी हाम्रो घर त्यो भात छान्ने चाउमिन छान्ने छैन के, कहिले कहिले सीताले चाउमिन खान खोज्छन्, चाउमिन खान खोज्छन्, छन्नी नभएर त्यो उसमा गुन्द्रीमा ढाक्न पर्छ के यार।
बल्ल भन्नु आयो के?
धन्यवाद यार गाइस, हेर्नु उता फर्क्यौँ न एकचोटि या, ए यता यता फर्कि, यता यसो हेलो भनिदिउँ न यता ल।
हाई हाई हेलो, त्यो हाम्रो बिचमा हेर्नु
ल अब घाटा मलाई लागेको छ कि यहाँलाई लागेको छ त्यो मलाई थाहा छैन, निश्चय यहाँलाई घाटा त लाग्यो होन होइन। अब यहाँले बडुका दिनुभएको थियो पहिले होइन, तर तर खुसी खुसीको साथ यो दिनुभयो होइन।
घाटा लागेको छ यार, तिमी भाइ जस्तो भाइ जस्तो मान्छे तब दिएको न त अरूलाई म दिँदिनँ थियो कि तपाईँ त्यो ख्याल गर।
ल धन्यवाद। अब त्यो त मलाई थाहा छैन होइन, म चाहिँ अब यस्तो काम गरे पनि छैन होइन, मलाई थाहा पनि छैन होइन, घाटा भयो
तपाईँ
कर गरे नि
कि फाइदा भयो मलाई भन्ने कुरो मलाई थाहा भएन।
त्यो मलाई पनि थाहा।
तर पनि अब खुसी खुसी कपालहरू सायद होला, खुसीको साथ यो दिनुभयो होइन,
कपालहरू छैन, कपालहरू कोरेको कपालहरू छैन,
कपाल तेल के
खुसी लाग्यो। एउटा कराई राखियो है चट्ट लाएर।
ल्याऊ कपाल खोजिदिन्छु।
सो धेरै धेरै धन्यवाद है।
खानेकुरा चाहिन्छ।
खानेकुरा छैन यहाँ लिनु।
सीता खुसी छौ नि? लौ आजको हामीले भाँडा राखेको सीता देखाइदेऊ सर लाएर के के राख्यौँ। ल
सीतालाई हेराइ।
यी कतिवटा कतिवटा?
चार थाल पारी।
चारवटा थाल, तिनवटा, ल एउटा कराई एउटा छन्ने।
यता हाम्रो लागि।
हजुर
ल हेर्नुहोस् यतातिर,
ए बेचेछ।
या यहाँ त कुच्चाएर लग्ने स्टाइल रहेछ होइन। सो गाइस आज नयाँ नयाँ भाँडा पनि राखियो, नयाँ भाँडा राखेर पुरानो भाँडा दिइयो, यानि कि त्यो काम नलाग्ने भाँडाहरू हुन्छ नि त्योहरू। अनि हामीले कति दुईवटा गाग्री चुइन्थ्यो, दुईवटा गाग्री अनि दुईवटा त्यो साना त्यो ताप्के अनि दुईवटा मोबाइल अनि अर्को त्यति हो। त्यति दिएर चारवटा थाल र तिनवटा त्यो कटोरा चाहिँ दुईवटा मोबाइलको सट्टा अनि दुईवटा गाग्रीको सट्टा र दुईवटा त्यो ताप्केको सट्टा फेरि त्यो एउटा कराई अलिक ठुलोवाला सानो ठिक ठिकैवाला कराई र अनि एउटा त्यो सानो छन्ने हुन्छ नि छान्ने, सो त्योवाला राखियो। सो अब घाटा पऱ्यो कि फाइदा पऱ्यो त्यो चाहिँ थाहा भएन, त्यही पनि मन खुसी भयो, त्यही नै त होइन, जे भए पनि मन खुसी पार्न सक्नुपर्छ, ठुलो कुरा त्यही हो। र अर्को आलु लगाएको होइन, बिहानतिर छापा सापा लगाएको, छापाहरू पनि सुकिया छ है, यति वन रहेछ। अब यति वनलाई फेरि एक नम्बर आलु ल्याएर लगाउने कि यहाँनिर प्याज अनि गोपी लगाउने, त्यो चाहिँ अब सोच्नुपर्छ। हजुरआमा फेरि माइत गएको अझै आउनु भएको छैन, अनि त्यहाँ आएपछि थाहा हुन्छ। र अर्को कुरा अब एक दुई दिनमा सायद भोलितिर हुन्छ कि पर्सितिर त्यहाँ अब तोरी छर्ने हो, सबैजनाले तोरी छरेर भ्याइसक्नुभयो, हामीले छरेको छैनौँ। सो अब है, अनि अब हामी अर्को भ्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। केही कुरा बोल्दा केही मिस्टेक भएको भए तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, भाइ यस्तो भयो भनेर म त्यो कुरालाई फलो गरेर अगाडि बढ्नेछु भन्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। बाई।